नमस्कार, म गौरादह नगरपालिका कृषि विकास शाखाको कृषि प्राविधिक। म यो चाहिँ यहाँ गौरादह 5 स्थित नमुना सहकारी खेतीमा चाहिँ हाम्रो एउटा धानका विभिन्न चाहिँ मसिना र लामा जातका धानहरूको परीक्षण यहाँ नमुना सहकारी खेतीमा गरिरहेका छौँ एसआरआई विधिबाट। अब यो चाहिँ गौरादह नगरपालिका, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट अनि गौरादह कृषि क्याम्पस र वडा नम्बर 5 को गौरादह नगरपालिका वडा नम्बर 5 को सहकार्यमा यो काम हामी गरिरहेका छौँ। यहाँ चाहिँ विभिन्न इन्डियाका 4वटा जात, नेपाली पनि जात र बङ्गालका जात गरेर जम्मा 8 जातको हामी यहाँ परीक्षण कार्यक्रम एसआरआई विधिबाट गरिरहेका छौँ। अब यसका लागि हामीलाई कृषितर्फको प्राविधिक शाखा, कृषि क्याम्पस, गौरादह कृषि शाखा र प्रविधितर्फको चाहिँ हामीलाई विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले हामीलाई सहयोग गरिराख्नु भएको छ। यहाँ विभिन्न जातहरू, यो लामो जातको चाहिँ परीक्षण गर्ने भएकाले हामीले बङ्गालबाट ल्याएका जातहरू पनि छन्, पाकिस्तानी जातहरू पनि छन्, नेपाली जातहरू पनि छन्। यिनीहरूलाई सम्मिश्रण गरेर यसलाई परीक्षणको रूपमा चाहिँ हामी काम गर्न खोजिरहेका छौँ।
अहिले यहाँ कतिवटा जात चाहिँ उपलब्ध भएको छ र यो परीक्षण भइरहेछ?
यहाँ नेपाली जातसहित हामीसँग 8वटा जात छ। यहाँ विभिन्न चाहिँ नास्टका सरहरूले प्रविधितर्फ विभिन्न मलखादका विषयमा, माटोको पिएचको विषयमा र यो जलवायुको विषयमा उहाँहरूले चाहिँ विभिन्न हिसाबका यन्त्र उपकरणको प्रयोग गरी त्यसको डाटा राख्ने काम भइरहेको छ भने कृषि क्याम्पस र गौरादह नगरपालिकाले चाहिँ यो एसआरआई विधि चाहिँ एसआरआई विधिबाट चाहिँ यसको एउटा अर्ग्यानिक पाटो र एउटा रासायनिक पाटो भनेर दुईटा पाटो गरेर हामी यहाँ धानको परीक्षण गरिरहेका छौँ।
भनेपछि एउटा अर्ग्यानिक जुन छ, हामीले शुद्ध रूपमा विषादी नभएको होइन, विषादी चाहिँ रहित खानेकुरा नगरिकन एउटा चाहिँ विषादी पनि प्रयोग गरेर भनेपछि दुइटैमा त्यसको प्रतिफल परिणाम के आउँछ भन्ने कुरा पनि रह्यो।
विषादीको प्रयोग नगरिकन गरेर त्यो चाहिँ पछि यसको रिजल्टबाट हामीले थाहा पाउँछौँ। र यो कस्तो भने यसको उत्पादन चाहिँ हामीले जुन मसिना तथा बास्नादार बासमती जातहरूको भन्दा बढी भएको पाइएकोले चाहिँ यो परीक्षण गर्दा चाहिँ यहाँ हिजो बासमती लाउने र 35देखि 40 मन उत्पादन गर्ने मान्छेले भोलिका दिनमा 60देखि 70 मनसम्म उत्पादन गर्यो भने उसको आर्थिक रूपले उसलाई फाइदा हुने भएकोले यो परीक्षणको रूपमा चाहिँ हामी यहाँ काम गरिरहेका छौँ।
यो एसआरआई विधि भनेको चाहिँ के हो त?
एसआरआई विधि भनेको चाहिँ यो यसको एसआरआई विधिको विज्ञको रूपमा चाहिँ राजेन्द्र उप्रेती, डाक्टर राजेन्द्र उप्रेती हुनुहुन्छ। उहाँको निर्देशअनुसार हामीले एक एकवटा चाहिँ 20 बाई 25 को फरकमा रोपेर यो कलिलो बिउ रोप्नु, 11 दिनको बिउ, 11 दिनदेखि 14 दिनको बिउ रोप्छौँ। हामीले 11 दिनको बिउ रोपेको हो र यो चाहिँ अब एक एकवटा र यसको चाहिँ एउटा बोटबाट अर्को बोटमा 20देखि 25 को दूरी राखेर हामीले रोपेका छौँ। यो सबै परीक्षणकै काम हो। यो विधिले चाहिँ गाँज बढी आउने र किसानले जुन 4-5वटा रोपेर आउने गाँज र यो प्रविधिबाट रोपेको धानमा चाहिँ गाँज बढी आउने र बढी उत्पादन हुने भएकोले यो विधि अपनाइएको हो।
20 सेन्टिमिटर कि कतिको फरक भन्नुभयो?
20देखि 25 को
सेन्टिमिटरको फरकमा चाहिँ एउटा गाछको डिस्टेन्स बराबर अर्को गाछ बराबर जाँदाखेरि भनेको जस्तो लगभग 20 सेन्टिमिटरको फरकमा एउटै मात्रै रोपिन्छ होइन, एउटै मात्रै के अरे त्यसको बिउ चाहिँ हालिन्छ।
एउटा मात्रै रोपिन्छ,
जस्तो अन्य हामीले सामूहिक रूपमा गरिरहेको अहिलेसम्मको एउटा जुन परम्परादेखि गरेको खेतीमा चाहिँ दुई चारवटा गाजहरू राम्रै आओस् भनेर हालिन्छ होइन, तर यो चाहिँ अहिले जुन एउटा परीक्षणकालको लागि भनेर अनि कतिको हुन्छ भन्ने कुराहरू यता प्राङ्गारिक अर्थात् बिना रासायनिक मल प्रयोग नगरिकनै र रासायनिक पनि प्रयोग गरेर चाहिँ दुईतर्फकै उत्पादनलाई कस्तो खालको आउँछ भन्ने कुरा पनि रह्यो।
5-7वटा। अब हामीसँग जनशक्ति पनि, अब रोपाइँ गर्ने जनशक्ति पनि अलिकति परम्परागत हिसाबकै रोपाइँ गर्ने जनशक्ति भएकाले हामीले उहाँहरूलाई के भन्यौँ भने ढिलो चाहिँ अलिकति यो जनको हिसाबले, यो काम गर्नेको हिसाबले ढिलो चाहिँ एक एकवटा रोप्दा हुने, तर उहाँहरूको सजिलोको लागि एक बित्तालाई हामीले अब त्यो इन्चभन्दा उहाँहरूलाई बुझाउन पनि गाह्रो र उहाँहरूलाई एक एक भित्ताको फरकमा रोपिदिनु भनेर सजिलो हिसाबले
सिधा सजिलो, किनभने अब इन्च कता के कुरा गरिरहने होइन, सेन्टिमिटर कता कुरा गर्ने,
उहाँहरूलाई बुझाउन पनि सकिँदै गाह्रो। अब गर्ने जनशक्ति अहिले अलिकति युवा जनशक्ति नभएकोले अलिकति यो क्षेत्रमा काम गर्ने चाहिँ अलिकति चाहिँ अलिक उमेर पाएको भइसकेकाले त्यो विषयमा उहाँहरूले नबुझेकाले उहाँहरूलाई सबैभन्दा सजिलो एक बित्ता बाई एक बित्ताको फरकमा रोप्नु भनेर हामीले रोपाएको।
सरदरको हिसाबमा 20 इन्चीको त्यहाँनिर राखिन्छ।
सरदर
भनेपछि त्यो चाहिँ एउटा सङ्केत होइन, किनभने रोप्दै जानुहुन्छ, बित्ता त हामीसँगै हुन्छ, त्यस कारणले गर्दा फेरि सहजको लागि चाहिँ सहजताको हिसाबले भनेपछि उहाँ हुनुहुन्थ्यो अशोक,
सङ्केत सहजताको हिसाबले। अब मेसिनरी हिसाबले जानलाई अब हाम्रो सबै पूर्वाधारका कुरामा हामी मेसिनबाट रोप्ने सबै पूर्वाधार नभएकाले
त्यो अपनाइयो,
त्यो विधि अपनाएर काम
पुरानै विधि अपनाएर नयाँ चिजहरू निकालिँदैछ।
पुरानै विधि अपनाएर तर एउटा मात्रै गाँज हालिदिनुहोस् भनेर त्यहाँ दुईटा गाँज नहालिकन प्रायः सबै यहाँ एउटै मात्रै अब झुकिएर कहीँ कसै केही भयो भने मात्रै हो, नभए एउटाभन्दा दुईटा हामीले धानको बिरुवा राखेकै छैनौँ।
र अर्को महत्त्वपूर्ण कुरा बुझ्नै पर्ने कुरा चाहिँ के रहेछ भने हामीले महिना दिनभन्दा कटेपछिको धानहरू बिरुवाहरू चाहिँ हामी सारेर चाहिँ अर्को ठाउँमा धान रोप्थ्यौँ भने, तर यो चाहिँ 11 दिनभित्रमै हामीले रोपेका छौँ।
11 दिनको बिउ हो यो।
त्यो पनि अब अहिलेको हिसाबमा एक बित्ताको फरक
11 देखि 14 भन्छ एसआरआई विधिलाई उ गर्ने चाहिँ 11 देखि 14 दिनको बिरुवा रोप्नु भन्छ। हामीले त्यही मापदण्डलाई पुरा गरेर गरेको।
भनेपछि इम्पोर्टेन्ट कुरा एसआरआईको इम्पोर्टेन्ट कुरा भनेको चाहिँ
बिउ चाहिँ एकदम कम उसको हुनु पर्यो, कलिलो उमेर, बिउको उमेर भनौँ
कलिलो अनि 20 सेन्टिमिटरको फरक अनि एउटै मात्रै धानको एउटै मात्रै बोट हालेर रोपेर त्यसलाई चाहिँ अब धेरै निस्किन सक्ने खालको क्षमता हुन्छ हुँदैन भनेर प्र्याक्टिकल्ली यहाँ हेरिँदैछ।
एउटै मात्रै। त्यो प्र्याक्टिकल्ली हेरिँदैछ। यसले त उत्पादनसँग जोडिन्छ, धानको अब भोलि रोग किराका कुरासँग हेरिन्छ, यहाँको जलवायुका कुरा हेरिन्छ, माटोको पिएचका कुरा हेरिन्छ, यो टेक्निकल पाटोका कुरा धेरै, प्राविधिक पक्षका कुराहरू चाहिँ धेरै। अब नास्टले हेर्ने चाहिँ विज्ञान तथा प्रविधिको कुरा मात्रै हो। अब कृषि क्याम्पस, कृषि शाखा र अब उहाँ हामीले चाहिँ यो कसरी उत्पादन बढाउने, कसरी चाहिँ यसलाई न्यून लागतमा बढी उत्पादन लिने भन्ने हिसाबले हामी चाहिँ त्यो हिसाबमा लागिरहेका छौँ।
अहिले गौरादह नगरपालिकाबाट कृषि शाखा अन्तर्गत चाहिँ प्राविधिक अशोक बास्कोटाज्यू र हामीले यहाँ विस्तृत जानकारी पाएका छौँ भने हामी अर्को खण्डमा अर्को जानकारी लिनेछौँ भने अहिले चाहिँ म यहाँ प्र्याक्टिकल रूपमा भएका 8 प्रकारका जुन धानका बेर्नाहरू सारिएको छ तिनीहरू म यहाँहरूमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद छ पूर्ण जानकारीको लागि चाहिँ। अब हामी यी 8 प्रकारका धानहरू जुन इन्डियाबाट भन्नुभयो, बङ्गलादेशबाट भन्नुभयो, अनि नेपालकै पनि केही जातहरू यहाँ चाहिँ प्र्याक्टिकल गरिएको छ होइन, प्र्याक्टिकल रूपमा चाहिँ यहाँ रोपिएका छन्। तिनीहरूको हामी अब अलिकति हेरौँ कस्तो के कस्तो अवस्थामा छ। 11 दिनको बिरुवा अनि 20 सेन्टिमिटरको फरकमा, सिधा भन्ने भने एक बित्ताको फरकमा होइन, अनि एउटा एउटा मात्रै धानको बिरुवा हाल्ने यो प्रविधिलाई अहिले लगभग यहाँ 8-10 वटा नै गरा मैले देखिरहेको छु सानो सानो ठिक्कको गराहरूमा। यहाँहरूलाई पनि म यो अवलोकन गराउनेछु। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस् त, नमस्कार।
त्यसै गरी यो रबी धान, यो रहेको छ बारी धान 75, यसको बिरुवा यस्तो छ। यो रहेको छ चेनाब बासमती, यहाँहरू देख्न सक्नुहुनेछ।
यो रहेछ पुसा बासमती।
यो नेपाल सरकारसँग गौरादह नगरपालिकाले प्रविधिसँग चाहिँ किसानहरूलाई जोड्ने एउटा सम्झौता गरेको थियो। त्यो सम्झौता अनुसार हामी गौरादह नगरपालिकालाई टेक्नोलोजी भित्र्याउने काममा लागेका छौँ र गौरादह नगरपालिकाको कृषि क्षेत्रलाई अगाडि बढाउने गरी चाहिने प्रविधिहरू ल्याउने काममा हामी नास्ट र नार्कसँग भएको सम्झौता अनुसार हामीले पहिलो चरणको नास्टद्वारा चाहिँ हामीलाई यो उपकरणहरू उपलब्ध भएको छ। यो चाहिँ खास गरिकन गौरादह नगरपालिकाको कृषि क्षेत्रमा एउटा महत्त्वपूर्ण फड्को मार्ने एउटा उपकरण हामीले प्राप्त गरेका छौँ। यो चाहिँ के हो भने यो हामी यो मल माटोको विभिन्न तत्त्वहरू नाप्ने यी उपकरणहरू हुन्। माटो तपाईँ जहाँ हुनुहुन्छ आफ्नो माटो चेक गर्नको निम्ति यो मेसिन लगेर तपाईँको माटोमा हामीले राख्यौँ भने यी चिजहरू माटोमा गाडिसकेपछि यसको सम्पूर्ण डाटाहरू तपाईँ जहाँ बस्नुहुन्छ, चाहे अमेरिकामा बस्नुहोस्, चाहे काठमाडौँ बस्नुहोस्, चाहे आफ्नो घरमा बस्नुहोस्, तपाईँले आफ्नो माटोको विवरण के छ, माटोको चाहिँ मलको अवस्था के छ, चिस्यानको अवस्था के छ, तपाईँका माटोमा भएका तत्त्वहरू के के छन्, त्यो सबै कुरा सूचना तपाईँले प्राप्त गर्ने गरिकनको यो हामीले चाहिँ उपकरणहरू प्राप्त गरेका छौँ। यो गरिसकेपछि तपाईँले कुन बेला कुन बाली चाहिँ आफ्नो माटोमा लगाउनुपर्छ भन्ने कुरा समेत यो चाहिँ उपकरणहरूले व्यवस्था गर्छ। मलाई लाग्छ गौरादह नगरपालिकाले यो जुन देशका 753 नगरपालिका, पालिका, गाउँपालिकाहरूमध्ये यो एउटा महत्त्वपूर्ण उपकरण हो। यसले चाहिँ एउटा ठुलो उपलब्धि, एउटा कृषि क्षेत्रमा एउटा फड्को मार्छ भन्ने हामीले महसुस गरेका छौँ। यो हामी गौरादह नगरपालिकाका सबैवटा वार्डमा हाम्रो गौरादह नगरपालिका क्षेत्रभित्रको माटो कस्तो छ र त्यो माटोमा कुन बाली लगाउने हो, कति मल हाल्ने हो, कस्तो पानीको व्यवस्था गर्ने हो, त्यो सबैको व्यवस्थापन गर्ने गरी यो चाहिँ हामीले गौरादह नगरपालिकाको नमुना खेतीमा यी चिजहरू अहिले हामीले परीक्षणको निम्ति यहाँ हामीले राखिसकेका छौँ। अब यो बनाइसकेपछि हाम्रो यो चाहिँ नेटमा जोडिसकेपछि तपाईँले आफ्नो घरमा बसेर तपाईँको माटोको विवरण के छ भन्ने कुरा सर एकैचोटि देख्न पाउनुहुन्छ। हामी यो माटोमा लगेर यो चाहिँ गाड्छौँ, यो उपकरण लगेर गाड्छौँ र गौरादह नगरपालिकाका सबै किसानहरूको माटो परीक्षण गर्ने गरी हिजो जसरी माटाको पोको बोकेर हिँड्नु पर्थ्यो, धेरै पैसा खर्च गर्नु पर्थ्यो, त्यो सबै गौरादह नगरपालिकाले अहिले हामीले चाहिँ समाप्त गरिदिएका छौँ। र नयाँ टेक्नोलोजी जो चाहिँ विज्ञानले चाहिँ आज नयाँ नयाँ कुराहरू जुन उत्पादन गरेको छ, कृषि क्षेत्रमा जे चिजहरू चेतनामूलक ढङ्गले अगाडि बढाउनु गर्नु परेको छ, त्यसलाई चाहिँ अगाडि बढाउने कुरामा यी उपकरणहरूले महत्त्वपूर्ण चाहिँ योगदान दिएको छ। गौरादह नगरपालिकाको यो टिमले हामी कृषि क्षेत्रमा एउटा आमूल परिवर्तन गर्ने अभियानमा जुन हामी लागेका छौँ, यो टेक्नोलोजी जुन चाहिँ महत्त्वपूर्ण छ, नार्कले बालीहरूलाई चाहिँ उन्नत कसरी बनाउन सकिन्छ भनेर चाहिँ उपकरणहरू उपलब्ध गराउँछ भने यसले चाहिँ हाम्रा माटोहरूमा कुन कुन खालका बालीहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। हामीले यति भइसकेपछि हाम्रा सबै किसानहरूले आफ्नो माटोको विषयमा घरमा बसेर जानकारी प्राप्त गर्ने गरेको एउटा फड्को मार्ने अभियान हामीले सञ्चालन गरेका छौँ। गौरादह नगरपालिकाको यो अभियानमा कृषि शाखा, कृषि क्याम्पस लगायतका यसका चाहिँ जुन गौरादह नगरपालिका, नेपाल सरकारको कृषि अनुसन्धान केन्द्र, नेपाल सरकार, कृषि मन्त्रालय, यी सबैको साझा मेहनतबाट हामीले यो काम अगाडि बढाएका छौँ। यो कामको नेतृत्व गौरादह नगरपालिकाले कृषि क्षेत्रमा आमूल परिवर्तन गर्ने गरी यी कामहरू हामीले अगाडि बढाएका छौँ। यसलाई अगाडि लान सबै किसानहरूलाई हामीले वार्ड वार्डबाट, टोल टोलबाट चेतनामूलक कार्यक्रम हामी सञ्चालन गर्छौँ, तालिम गराउँछौँ, प्राविधिकहरूलाई तालिम गराउँछौँ र यी चिजहरू किसानका खेत खेतमा पुर्याएर सबै किसानलाई हामीले अब गर्ने के हो, खेती प्रणालीलाई कसरी अगाडि बढाउने भन्ने सम्मको चेतनामूलक कार्यक्रमलाई अगाडि बढाउने र यी उपकरणहरू मार्फत किसानको हितको निम्ति हामीले काम गर्ने तयारी गरेका छौँ।